नभएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, तस्करी, भन्सार, अन्तशुल्क तथा कर सहित सम्बन्धी, कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत सम्बन्धी, धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने मार्केट म्यानिपुलेसन वा भित्री कारोबार इन्साइडर ट्रेडिङ सम्बन्धी, मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र र बीमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानुनमा तत्काल संशोधन गर्न आवश्यक भएको र सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था समेत नभएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। यसरी जारी भएको अध्यादेश सङ्घीय संसदमा पेश भई स्वीकृत समेत भएकोले नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड गमा उल्लेखित अवधिभित्रै अध्यादेश प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न आवश्यक भएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई सरकारी विधेयकको रूपमा सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2083 को नियम 152 को उपनियम 3 बमोजिम आर्थिक विधेयक 2083 माथि छलफल गर्न 2083 साल असार 11 गते व्यवस्थापन कार्य प्रारम्भ भएपछिको बैठकको समय तोकेकोमा उक्त दिन बैठक बस्न नसकेकाले आजको बैठकमा उक्त छलफल हुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब आर्थिक विधेयक 2083 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि 7वटा संशोधनका सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आर्थिक विधेयक 2083 माथि छलफल गर्दा प्रतिनिधि सभा नियमावली 2083 को नियम 152 को उपनियम 4 बमोजिम नेपाल सरकारको जवाफदेहिता क्षेत्रभित्रको प्रशासनिक कार्य, स्थानीय समस्या वा नेपाल सरकारको मौद्रिक एवं आर्थिक नीतिसँग सम्बन्धित विषयहरूमाथि मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य हरिप्रसाद भुसाललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। मान्य सदस्य हरिप्रसाद भुसालले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य हर्कराज राईलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। मान्य सदस्यहरू, मान्य सदस्य हर्कराज राईले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले हो नलिनु भएकोले मान्य सदस्यहरू, मान्य सदस्य हर्कराज राईले आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले आफ्नो प्रस्ताव पेश नगर्नु भएकोले हो। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य गंगालक्ष्मी अवाललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, धन्यवाद। मैले अस्ति पनि राखेको थिएँ, किनभने हुन त कति संशोधन गर्नु भन्ने, तर यसको जवाफ कसले दिने, जवाफ दिइसक्नु भएको छ, तर पनि जनतालाई चित्त बुझेको छैन। तसर्थ म पुनः आग्रह गर्न चाहन्छु, यस आर्थिक विधेयकको 15मा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई शिक्षण शुल्क बापत विदेशी मुद्रा सतहीमा 3% लगाएर असुल उपर गर्ने भन्ने कुरा पनि हटाउने, सकेसम्म निःशुल्क गर्ने, नभएमा मिनिमम 1%मा झार्ने। नम्बर 16, नियम 16मा चाहिँ शिक्षा समता शुल्कको बारेमा पनि मैले अस्ति भनिसकेको छु। विद्यालयहरूलाई गुणस्तरीय शिक्षा र गुणस्तरीय भौतिक पूर्वाधार युक्त बनाएमा सबैजना गर्वका साथ सामुदायिक विद्यालयमा पढ्न जान आतुर हुनेछन्, न कि बाध्य बनाएर सरकारीमा पठाएर निजीमा पठाएर त्यहाँबाट फेरि समता शुल्क लगाउने, यो हटाउन पनि म माग गर्न चाहन्छु। त्यस्तै गरी नियम 17मा स्वास्थ्य समता शुल्क अन्तर्गत मैले त्यति बेला पनि सोधिसकेको छु, कृपया आदरणीय प्रतिनिधि सभा सदस्य साथीहरू एकचोटि प्लिज प्लिज नमस्कार गरेर म 10 औँला जोडेर रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरू एकचोटि कृपया सरकारी हस्पिटलमा गएर अनुगमन गर्नुहोस्। कृपया 2 बजे जानुहोस्, 3 बजे जानुहोस्, 5 बजे जानुहोस्, 8 बजे जानुहोस्, दिउँसो जानुहोस्, एकचोटि अनुगमन गर्नुहोस् अनि हृदयमा छातीमा हात राखेर निर्णय गर्नुहोला कि यो समता शुल्क शिक्षामा लगाउने ठिक हो कि होइन भनेर, अनि बल्ल निर्णय गर्नुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। किनभने म आफै गएको छु, भोगेको छु। किनभने सरकारीको डाक्टरहरूको दरबन्दी नै पुगेको छैन सरकारी हस्पिटलहरूमा। बिहानदेखि लाइन बस्नुपर्ने अनि दिनभरि 2 दिन 3 दिन लागेर उपचार गर्न जान कसलाई मनपर्छ? बाध्य भएर समय बचतको लागि पनि त सरकारीमा निजीमा जान्छ होला नि त। निजीमा गएपछि पनि फेरि सम्पूर्ण शुल्कमा 3% फेरि समता शुल्क लगाउने भनेको कुरा यो चाहिँ स्वीकार्य छैन। जनतालाई मैले जनताको आवाज बोलिरहेको छु यहाँ, यो स्वीकार्य छैन। यहाँ एकातिर कर्मचारीहरूलाई 10 लाखसम्म कर छुट गर्ने भनेर जुन ललिपप देखाए जस्तो देखाएको छ, के सोच्नुहोस् कि 3 करोड, करिब 3 करोड जनता सबै सरकारी कर्मचारी जागिर खाने तलब खाने मान्छेहरू हो। 10 लाख तलबसम्म छुट गरेको छु, त्यसैले उपचार निजीमा जाँदा चाहिँ फेरि समता शुल्क लाग्नुपर्छ भनेर जुन यहाँ भाष्य बनाएको छ, तसर्थ सबैजना सरकारी हस्पिटलमा गएर उपचार गर्न गर्वका साथ जानुहुनेछ। म सुझाव पनि दिन चाहन्छु, कृपया कृपया अर्थमन्त्रीज्यू सरकारी अस्पतालहरूमा डाक्टरहरूको दरबन्दी बढाउनुहोस् कृपया।
अनि औषधि दिने ठाउँमा दिनभरि लाइन बसेर त्यो बिमाको औषधि बापत दिनलाई कति दुःख छ, त्यो पनि बुझेर त्यहाँ चाहिँ मानिसहरू पुग्दैन, दरबन्दी पुग्दैन भने दरबन्दी थप्नु पर्यो, एमआरआई मेसिन राख्नु पर्यो, एमआरआई नभएर चर्को मूल्य तिरेर अन्य बाध्य भएर सरकारीमा जाने पनि अन्त गर्नको लागि म पुनः एकचोटि यो स्वास्थ्यमा समता शुल्क लगाउने गैर वैज्ञानिक छ, यो जनताको हितको विपरीत छ भन्ने त्यो हटाउनु हुन माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य पुष्पराज कँडेललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिले म माननीय अर्थमन्त्रीज्यूलाई र सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी टिमलाई महाधिवेशन सम्पन्न गरेकोमा बधाई दिन चाहन्छु। अर्थमन्त्रीज्यूलाई उपाध्यक्ष झन्डै झन्डै निर्विरोध जस्तै हुनुभएर निर्वाचित हुनुभएकोमा बधाई दिन चाहन्छु र केही कुरा यो आर्थिक विधेयकका सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। मैले पटक पटक उठाउँदै पनि आएको छु र अहिले चाहिँ यो दफाहरूमा केन्द्रित भएर म केही कुरा राख्न चाहन्छु। दफा 27मा यो जेनजी आन्दोलनको क्रममा भएको निजी क्षेत्रको जुन नोक्सान छ, त्यो नोक्सानमा बिमा सर्वेयरले देखाएको रकमको 50% चाहिँ छुट दिने भन्सार भनेर भनेको छ। त्यो 100% गर्नुपर्छ भन्ने मेरो भनाइ छ। दफा 35मा भन्सार छुटको व्यवस्था गरिएको छ। अर्को सरकारले चाह्यो भने भन्सार छुट दिन सक्ने भन्ने। यो आर्थिक विधेयकको दफा 18मा छुट दिन सक्ने, बढाउन सक्ने, करका दर कम गर्न सक्ने यी कुराहरू राखिएको छ। त्यसकारणले मलाई यो दफा नै आवश्यक पर्दैन भन्ने लाग्छ मलाई। त्यस्तै गरी दफा 42 पनि आवश्यक पर्दैन भन्ने मेरो भनाइ छ। यो दफा 42मा चाहिँ पनिरको बक्यौता भ्याट चाहिँ छुट दिने भन्ने राखेको छ। अब यो पनिरदेखि लिएर दहीदेखि लिएर भटमासदेखि लिएर अब के के कुराहरू राख्ने, त्यो यो एउटा दफा कतैतिर चाहिँ सानो कुराले त्यो छुट दिँदा हुन्छ भन्ने म ठान्दछु। दफा 55 को कुरो मैले पहिला पनि उठाएको थिएँ, म फेरि पनि के राख्न चाहन्छु भने यहाँ दफा 55ले चाहिँ यो संसदको अधिकारलाई नै कार्यपालिकाले आफ्नो हातमा लिने व्यवस्था गरेको छ। सामान्यतया करको दर घटाउने, छुट दिने आदि विषय कार्यपालिकाले संसदले अधिकार दिन्छ। यसमा नयाँ कर लगाउने कुराहरू पनि छ। नयाँ कर लगाउने कुरो चाहिँ संसदले दिन मिल्दैन भन्ने मेरो आफ्नो व्यक्तिगत ठहर हो। त्यसकारणले एउटा त्यो, अर्को मूल्य अभिवृद्धि करको बहुदरको कुरो छ। त्यसमा अध्ययन गरेर मात्रै जाने भन्ने कुरो पहिलेदेखि नै चाहिँ मान्य अर्थमन्त्रीज्यूले पनि भनिराख्नु भएको र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ वाचापत्रमा पनि भनेको कारणले गर्दाखेरि यो अहिले त्यहाँ जाने बेला भएको छ भन्ने चाहिँ मलाई लाग्दैन। यो बहुदरमा अध्ययन गरेर मात्रै जानुपर्ने हुन्छ। धेरै अध्ययन पहिला भएका छन् यसमा र त्यो अध्ययनहरूले चाहिँ नजाँदा राम्रो हुन्छ भन्ने सुझाव दिएको छ। अर्को यो दफा 57मा यो पहिलेदेखि नै मैले उठाएको कुरो हो, यो सीमान्त कर। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दस्तावेज सामान्य हेरेँ मैले, सामाजिक लोकतन्त्रको कुरा गरेको छ। सामाजिक लोकतन्त्रले त प्रगतिशील करको कुरा गर्छ। प्रगतिशीलको कुरा गर्ने एउटा पार्टीले 10-10% चाहिँ सीमा त्यो सबभन्दा माथिल्लो तहको आय हुनेलाई चाहिँ 10-10% छुट दिनुपर्ने के व्यवस्था हो, के बाध्यता हो, मैले यो कुरो बुझेन। त्यस कारणले गर्दा यो कुरोमा यो विचार हुनुपर्छ भन्ने मेरो कुरो छ। र अर्को म चाहिँ दुईवटा कुरा, यो अलिकता सैद्धान्तिक कुरो, यो मैले नबुझिया पनि भन्न सक्छु। यसमा 20वटा कर लगाउने भन्ने छ, अरू सबै कर छ, आयकर चाहिँ छैन। 20वटा कर छ, आयकर छैन, यो के कारणले भएको हो? अर्को चाहिँ आन्तरिक ऋणलाई चाहिँ हामीले यो ऋण चाहिँ जुन ऋण सम्बन्धी ऐन छ त्यसमा 4 खर्ब 10 अर्ब भनेका छौँ। बाह्य ऋण चाहिँ संसदले कहाँ अनुमोदन गर्छ र कसरी अनुमोदन गर्छ त्यो कुरो यहाँ कतै पनि देखिँदैन रहेछ। विनियोजन विधेयक हामीले अनुमोदन गऱ्यौँ, राजस्व उठाउने कुराहरू करका दरहरू थप घट गरेका कुराहरूलाई हामीले गऱ्यौँ, तर त्यसमा आयकर बाहेक अरू सबै करलाई निर्णय गरे भनेको छ यसले। र बाह्य ऋण उठाउने कुरो चाहिँ कतै पनि मैले देखेन। यो कुरो अब भन्न त परम्परागत हिसाबले यो चल्दै आएको थियो भन्ने पनि कुरा आउला अथवा केही कुनै लजिक छ कि ऋण ऐनले भनेको छ चाहिँ जिडिपीको सर्टेन पर्सेन्ट भनेर, तर त्यो त्यति बेर भनेको थियो, त्यसमा पनि यति निश्चित रकम उठाउने भन्ने कुरो चाहिँ किटेर भन्नुपर्ने हुन्छ भन्ने मेरो ठम्याइ हो।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य सुशील खड्कालाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, मैले यो आर्थिक विधेयकमा मेनली दुई तिनवटा पोइन्ट्समा चाहिँ संशोधन हालेको थिएँ। त्यो पनि त्यसको कन्टेक्स्ट पनि छोटोमा तपाईँलाई भन्न आवश्यक ठान्दछु। मैले हालेको संशोधन चाहिँ मेनली यो प्राइभेट सेक्टरसँग जोडिएको, त्यसमा पनि यो ट्याक्स रिजिम, अब तपाईँलाई थाहै छ नेपालमा चाहिँ धेरै वर्षदेखि तिन चार डेकेडदेखि नै चल्दै आएको भने ट्याक्स रिजिममा चाहिँ क्ल्यारिटी भएन। स्पेसली तपाईँको चाहिँ यो पेनल्टीको कुराहरूमा, त्यसपछि यो भन्सारसँग जोडिएको, त्यसपछि यो अरू जुन ट्याक्स एसेसमेन्टका कुराहरूमा चाहिँ क्ल्यारिटी भएन र धेरै एम्बिग्युटी भयो। धेरै व्याख्यात्मक टिप्पणी ट्याक्स अफिसर्स अथवा ट्याक्स अफिसर्सहरूले गर्ने ठाउँ राखियो। त्यही भएर क्लियर बनाइदिउँ, एकदम सजिलो बनाइदिउँ। संसारभरिकै प्र्याक्टिस हेऱ्यो भने पनि यस्ता ट्याक्स क्लजहरू चाहिँ एकदमै सजिलो, सबैले बुझ्ने खालको, सबैले चाहिँ व्यापारीले चाहिँ स्पष्ट रूपमा चाहिँ बुझ्ने खालको हुन्छ। त्यही कन्टेक्समा मैले केही संशोधनहरू हालेको थिएँ र त्यसको उद्देश्य के हो त भन्दाखेरि चाहिँ यो नेपाल लगायत जति पनि हेर्नुभयो भने नेपालको चाहिँ अर्थतन्त्रको मेरुदण्ड भनेको प्राइभेट सेक्टर हो। जोखिम मोलेर लगानी गर्ने, रोजगारी सिर्जना गर्ने र व्यापार गर्दा गर्दै पनि र व्यापार गरिसकेपछि नाफा कमाएर पनि ट्याक्स तिर्ने, 100 रुपियाँको चाहिँ व्यापार गर्दा नाफा कमाउँदाखेरि 45-50 रुपियाँ चाहिँ राज्यलाई कर तिर्ने नै निजी क्षेत्र हो। त्यही भएर यो निजी क्षेत्रलाई चाहिँ हामीले सजिलो बुझ्ने खालको चाहिँ हामीले ट्याक्स क्लजहरू राख्नुपर्छ भनेर मैले तिनवटा बुँदामा संशोधन हालेको थिएँ। मलाई विश्वास छ त्यो संशोधन चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ ग्रहण गर्नुहुनेछ र आगामी दिनमा चाहिँ निजी क्षेत्रलाई चाहिँ यो जति पनि ट्याक्स एम्बिग्युटिजहरू छ त्यो चाहिँ बुझेर सजिलो तरिकाले चाहिँ काम गर्ने, is of doing business बढ्छ भन्ने चाहिँ त्यो डिरेक्सनमा चाहिँ आगामी दिनमा चाहिँ हामी जान्छौँ भन्ने विश्वास गर्दै म फेरि पनि ग्रहण गर्नुहुन्छ भन्ने कुरा विश्वास नहुँदै हजुरहरू बिदा हुन्छु। हस्त, धन्यवाद।